यो दृश्य हो काठमाडौँ महानगरपालिका भित्रको त्रिपुरेश्वर कलङ्की सडक खण्डको। असरल्ल तारले गर्दा पैदल यात्रुलाई सडक छेउछाउमा हिँडडुल गर्न निकै कठिनाई भइरहेको छ।
असर त कति असर कति हेर्नुहोस्, एउटा हेलमेट किन्नु भएर म यहाँ छिरिरहेको, अहिले हेलमेट किनेर आएर अल्झिएर कसो लडिनँ म हेर्नुहोस् यहाँ। अब यो कसले याद गर्छ, यो तार भद्रगोलो बनाएर के गरेर लागेको छ त्यो त हामीले हेर्न बाँकी नै छ, यो पछिको विषय कुरो छ।
तार यस्तो छ, बाटो यस्तो छ, धुलो धुवाँ छ, यसको कारणले गर्दा हामीलाई व्यापारमा 90% इफेक्ट परेको छ। पहिला हाम्रो 100% व्यापारमा 10% पनि हुँदैन। एउटा त यो धुलो धुवाँले गर्दा मान्छे रोक्दैन, अर्को ट्राफिकको प्रब्लम छ यहाँ, ट्राफिकले एक मिनट पनि रोक्न दिँदैन। यो तारहरू यो बाटोमा जेलेर राखेको छ, मान्छे छिर्ने ठाउँ पनि छैन।
त्रिपुरेश्वर मात्र होइन, काठमाडौँका अधिकांश ठाउँमा यस्तै समस्या देखिन्छ। असरल्ल परेका तारले एकातिर पैदल यात्रु सवारी साधनलाई अप्ठ्यारो परेको छ भने अर्कोतिर यसले सहरको सुन्दरतामा ह्रास ल्याइरहेको छ। यो समस्या धेरैजसो स्थानमा सडक निर्माण वा फराकिलो बनाउने क्रममा बिजुलीका पोलमा क्षति पुगेपछि हुने गरेको छ। त्रिपुरेश्वरमा करिब 3 महिना अगाडिदेखि यसरी तार अलपत्र परेको छ, तर यसको व्यवस्थापनमा कसैको ध्यान पुगेको छैन। पहिलो चरणको निर्वाचन सम्पन्न भएर जनप्रतिनिधि काममा खटिसक्दा पनि असरल्ल तार समेत समेट्न किन ध्यान दिएको छैन त?
खानेपानीका पाइप बिछ्याउने नाममा र अन्य चाहिँ विद्युतका तारहरू अन्डरग्राउन्ड गर्ने, त्यसै गरी टेलिकमका टेलिफोनका तारहरू अन्डरग्राउन्ड गर्ने हिसाबमा सडकहरू अत्यन्तै कुरूप भएका छन्, भत्किएका छन् र त्यसलाई द्रुत गतिमा त्यसलाई चाहिँ मर्मत गर्नुपर्ने, जीर्णोद्धार गर्नुपर्ने त्यो अवस्थाहरू छ। र जहाँसम्म कालो तार जुन हाम्रो एउटा सुन्दर अहिले हाम्रो प्रमुखज्यूको चुनावी घोषणा पनि एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ, एउटा भिजन छ, सुन्दर समृद्ध र एउटा जीवन्त सहर बनाउने जुन परिकल्पना छ र सहरलाई सुन्दर र सफा बनाउनको लागि यहाँ भएका तारहरू जुन अस्तव्यस्त तारहरू, विशेष गरी केबल तारहरू, टेलिफोन तारहरूले जुन चाहिँ गिजाइरहेको छ हामीलाई, त्यसलाई व्यवस्थित गर्ने क्रममा पनि सम्बन्धित निकायहरूलाई हामीले बोलाएर निर्देशन दिइसकेका छौँ र आगामी दिनमा अझ योजनाबद्ध ढङ्गले यी तारहरूलाई व्यवस्थित गर्ने, फुटपाथहरूलाई व्यवस्थित गर्ने, सोलर लाइटहरू, स्ट्रिट लाइटहरूलाई व्यवस्थित गर्ने कुराहरूमा चाहिँ अब योजनाबद्ध ढङ्गले महानगरपालिका अगाडि बढ्दैछ।
चुनावताका महानगरपालिकालाई स्वर्गसरी बनाउने आश्वासन दिएका जनप्रतिनिधि अहिले शासक भइसकेका छन्, तर सार्वजनिक सम्पत्तिको यसरी नाश भइरहँदा र सहरको स्वरूप कुरूप भइरहँदा पनि वास्ता भने गरिएको छैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा विष्णु बसौलाको रिपोर्ट।